मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रतिपक्षी बेन्चमा मान्यहरू सबैजस्तो उठ्नु भएको छ। अब धेरैजसो उठ्नु भए पनि के कुरा राख्न खोज्नु भएको छ? मान्य सदस्य सोभिता गौतमलाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्दिन र अरू मान्य सदस्यहरूलाई आसन गर्नको लागि म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनु भयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौं एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्। समयभित्र राखिसक्नु भएको छ मान्यज्यूले। मान्य सदस्य, अब म मान्य सदस्य अनिसा नेपालीलाई समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म मान्य सदस्यहरूलाई समय दिन्छु, आसन ग्रहण गर्नुहोस्। मैले भनिसकेँ, मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले समय अनिसा नेपालीलाई दिएको छु। अनिसा नेपाली 2 मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक प्रकोपले गर्दा धेरै ठुलो धनजनको क्षति भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी गहिरो दुःख व्यक्त गर्न चाहन्छ। यस्तै सभामुख महोदय, हिजो मिति 2082 3 महिना 23 गते सोमबारका दिन जुम्ला गुठीचौर गाउँपालिका वडा नम्बर 5 ठुलोह्याकका पाटनमा चट्याङ लागेर जुम्लाका 6 जना किसानका 197वटा भेडाहरू मरेका छन्, जसको न्यूनतम आर्थिक क्षति 40 लाख बराबरको रहेको छ। सोही चट्याङ लागेर जुम्ला सिजा गाउँपालिकाका वडा नम्बर 5 का 51 वर्षीय धनबहादुर रावतको गम्भीर घाइते भएका छन्। सभामुख महोदय, भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ, तर सरकारले सुने पनि नसुने झैँ गरेको छ। सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन आयोग गठन हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दछ। धन्यवाद।
अब मान्य सदस्य सुनिता बराललाई म समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राखिसक्नुहोस्।
सम्माननीय सभामुख महोदय, यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु। एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेयरेस्ट त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ, तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो? यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु। धन्यवाद।
केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नलाई माग गर्नुभएको छ, म समय दिन्छु। सर्वप्रथम मान्य सदस्य राजेन्द्र बजगाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घद्वारा ग्लेसियर संरक्षण वर्ष भनेर यो 2025लाई इङ्गित गरेको छ, घोषणा गरेको छ भन्नुपर्छ। भोटेकोशीको बाढीको बारेमा र तिब्बतमा भएको ग्लेसियरहरूको चाहिँ बाँधको बारेमा चाहिँ हामीले धेरै समाचारहरू सुन्यौँ। चीनले बाँधहरू बनाउँदैछ भन्ने सुन्यौँ, तर तल बसेका हामी नेपालतिर बसेका यस भूगोलका मान्छेहरूलाई धेरै क्षति पुग्ने अनुमान गरिएको थियो। यो सुरु भइसक्यो। यसलाई कूटनीतिक ढङ्गबाट चीनसँग आग्रह गर्नुपर्ने हो कि म नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यसै गरी सामान्य सभा महोदय, नेपालका सांसदहरू विधेयकहरू मस्यौदाहरू चाहिँ तयार गर्दैनन् भनेर जुन अफवाह फैलाइएको छ र पढ्दैनन् भनेको छ, र कतिपय बुँदाहरू विधेयकमा देखिएका त्रुटिहरूलाई हामीले यहीँबाट आइडेन्टिफाइड गरिसकेको अवस्थामा मैले अमेरिकाको यो लेजिस्लेटिभ काउन्सिल र बेलायतको पार्लियामेन्ट्री काउन्सिलले चाहिँ नेपालले पनि विशेष काउन्सिल बनाएर विधेयकहरू ड्राफ्ट गर्ने कुनै तयारी गरोस्, सम्मान्य सभामुख महोदय मार्फत यो मैले फेरि पनि ध्यान खिचेँ। त्यस्तै गरी उद्धार कार्यमा मैले भन्नुपर्दाखेरि मेरो क्षेत्रमा अहिले उद्धार भइरहेको छ। एकजना घाइते बिरामीलाई हामीले उद्धार गर्नुपर्दाखेरि रेस्ट्रिक्टेड रेगुलेटेड जोनमा चाहिँ हेलिकप्टर जान सक्दैन र सेनाको हेलिकप्टर प्रयोग गर्न खोज्दाखेरि सेनाको हेलिकप्टर चाहिँ प्राइभेट हेलिकप्टरको भन्दा त्यसको चाहिँ ट्यारिफ महँगो छ। यस कारणले गर्दा सेनालाई अनुदान दिने हो कि रेस्ट्रिक्टेड एरिया खोल्ने भन्ने हामीले धेरै धेरै माग गऱ्यौँ, त्यो पनि सम्भव भएन। म अन्तिममा सभामुख महोदय, पशुपतिनाथको मन्दिरमा मैले एउटा अचम्मको दृश्य देखेँ।
म ध्यानमा थिएँ, म मूल ढोकामा थिएँ। त्यहाँ एकजना सुरक्षाकर्मी र पूर्व मन्त्रीजी चाहिँ तैनात हुनुहुन्थ्यो र सुरक्षाकर्मीले मलाई चाहिँ क्रस गरेर जाँदाखेरि उहाँको एउटा तिखो कुनै हतियारले मलाई छोयो, त्यो स्वचालित पेस्तोल रहेछ। पशुपतिनाथको मन्दिरमा शरण लिन जाँदाखेरि हतियारधारी अथवा पिएसओ किन चाहियो? त्यसमा मैले नेपाल सरकारको गम्भीर रूपमा ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य नारायण प्रसाद आचार्य समय 2 मिनटभित्र राख्नुहोला।
सम्मान्य सभामुख महोदय, मैले पाल्पा जिल्लाको हिजो साँझ 6:30 बजेतिर भएको दुखद घटनाको विषयमा आफ्नो भनाइ राख्दैछु। हिजो बुटोलबाट पाल्पा जिल्लाको रामपुर नगरपालिका वडा नम्बर 6 तर्फ जाँदै गइरहेको लु 51 प 6633 नम्बरको मोटरसाइकलमा सवार रामपुर नगरपालिका वडा नम्बर 6 निवासी वर्ष 36 को जनक भण्डारी, नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा समाजसेवी जनक भण्डारी सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्डको 3औं नगर गाउँपालिका वडा नम्बर 3 मा माथिल्लो सिद्धबाबा खण्डमा माथिको ढुङ्गा सहितको पहिरोमा परी उहाँको दुखद निधन भएको छ। यो खबरले हामीलाई स्तब्ध बनाएको छ, पाल्पालीहरूलाई धेरै दुखी बनाएको छ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँसँग सवार जीवन सङ्गिनी 29 वर्षको कल्पना चापागाईको खुट्टा हात भाँचिएर उहाँ उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उक्त सडक वर्षेनी घटनाहरू हुने, घटना घट्ने र ठुलो मानवीय क्षति पटक पटक सिद्धबाबा खण्डमा भइरहेको छ। यो विषयमा सदनमा र हामी सबै पाल्पालीहरूले हामीले त्यो विषय उठाइरहेका छौँ। त्यसो भएको हुनाले एउटा त्यो क्षेत्रमा यो चाहिँ नि असुरक्षित यात्रा गर्नुपर्ने भएको हुनाले सुरक्षा निकाय या स्थायी प्रकारको कुनै त्यो क्षेत्रमा सुरक्षा गर्न के अरे यात्रा गर्नको निम्ति सुरक्षित छ या केही खालको एउटा संरचना खडा गरी त्यो दैनिक घटना हुन कम गर्नका निमित्त सभामुख मार्फत यो नेपाल सरकारलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य माधव सापकोटा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, हिजो असार 24 गते बिहान रसुवा जिल्लाको रसुवागढी क्षेत्रमा चीनतर्फको लेन्देबाट आएको बाढीले अकल्पनीय मानवीय र भौतिक क्षति भएको छ। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा परी निधन भएकाहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अहिलेसम्म सम्पर्कमा नरहेका र बेपत्ता भएका नागरिकहरूको शीघ्र खोजी र उद्धारका निमित्त नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, चिनिया पक्षले केही दिन अगाडि नै नेपाल पक्षलाई सम्भावित बाढी पहिरोका बारेमा जानकारी गराएको थियो। हिजो भर्खरै सिन्धुपाल्चोक जिल्लाको प्रशासन कार्यालय चिनिया तर्फबाट पनि यस्तै सूचना प्राप्त भएको छ। यस क्षेत्रमा राम्रोसँग साइरन र विपदको पूर्व सूचनाको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा यो प्रकृतिको क्षति भएको भन्ने प्रारम्भिक प्रकारको अनुमान छ। सँगै अहिले चीनसँग सीमा जोडिएका क्षेत्रहरूमा हिमतालहरू उच्च जोखिममा रहेका र ती जुनसुकै पनि बेलामा विस्फोट भएर उच्च प्रकारका दुर्घटनाको सम्भावना रहेको छ। यसतर्फ नेपाल सरकारले चिनिया सरकारसँग गम्भीरतापूर्वक वार्ता संवाद गर्ने, काउन्टर पार्टहरूलाई सक्रिय तुल्याउने, सूचना आदान प्रदानलाई सक्रिय बनाउने र त्यसका माध्यमबाट सम्भावित विपदका बारेमा पूर्व तयारी अवलम्बन गर्न जरुरी छ। यति ठुलो घटना घट्दा आज संसदमा नेपाल सरकारका तर्फबाट सम्बन्धित विभागीय मन्त्रीले जानकारी गराउनु पर्ने हो, त्यो यति बेला सम्म भएको छैन। म प्रमुख प्रतिपक्ष दलका तर्फबाट उक्त घटनाको सम्पूर्ण विवरणसहित संसदमा जानकारी गराउन माग गर्दछु। साथै अहिले 200 जना भन्दा बढी नेपालीहरू चिनिया भूभागपट्टि हुनुहुन्छ। उहाँहरूसँग वान डे पास हुन्छ र अहिले कुनै भिसा छैन। सोही बाटोबाट नेपालतर्फ उहाँहरूको उद्धार कार्य सम्भव छैन। तत्काल विशेष उपायको अवलम्बन गरेर खासा पुर्याएर सिन्धुपाल्चोकको तातोपानी नाकाबाट उहाँहरूलाई उद्धारका निमित्त म जोरदार माग गर्दछु। 33 देखि 35वटा नेपालतर्फकै भूभागमा मालवाहक गाडीहरू अलपत्र छन्। 15 किलोमिटर बाटो क्षतिग्रस्त छ। तत्काल अस्थायी समाधान खोजेर ती मालवाहक सामग्रीहरू नेपालतर्फ पास गर्नका लागि सरकारको ध्यान आकर्षण गराउँदछु। 33वटा गाडीहरू चिनिया भूभागतर्फ, तर नेपालीहरूकै लगानी परिसकेको मालवाहक गाडी छ, त्यसलाई समेत तत्काल खासा हुँदै तातोपानी भन्सारबाट नेपालतर्फ ल्याउने उचित प्रबन्धका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यसले नेपालको समग्र अर्थतन्त्रलाई निकै ठुलो गम्भीर प्रकारको क्षति हुन गएको छ। तातोपानी नाकालाई 24 घण्टा सञ्चालन गर्ने प्रबन्धका साथ व्यवस्थापन मिलाइयोस्। धन्यवाद। लाल सलाम।
मान्य सदस्य नारायण प्रकाश साउद 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, नेपालको झन्डै 62% जनसङ्ख्या कृषिमा आधारित रहेको र यसले 24% समग्र अर्थतन्त्रलाई समेत योगदान दिएको छ। यस्तो अवस्थामा हाम्रो प्रमुख कृषि उपज धान रोपाइँ चलिरहेको बेला किसानहरूलाई आवश्यक मात्रामा समयमै मलखाद उपलब्ध गराउन नसक्नु गम्भीर विषय भएको छ।
मान्य सदस्य रणेन्द्र बराली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट घोषणा भएको लगतैदेखि नेपालका सुनचाँदी व्यवसायीहरूले देशव्यापी रूपमा विरोध प्रदर्शन गरेको, हडताल गरेको आज 41 दिन भयो। अहिले माइतीघर मण्डलामा रिले अनसन चलेको छ, 22 दिन भयो। माइतीघर मण्डलामा दैनिक जस्तो विरोध प्रदर्शन भइरहेको छ। भोलि देशव्यापी रूपमा मान्छेहरू विरोधको निमित्त आएर ठुलो विरोध र्याली गर्दैछन्। अहिले यो बर्सातको याममा हजारौँ हजार मान्छे आएर काठमाडौँमा विरोध र्याली गर्नु भन्ने सानोतिनो पीडाले अवश्य होइन होला। र यो अहिले जति चर्चा गरे पनि यो सदनमा मैले यो आन्दोलन घोषणा गरेदेखि नै राहतका निमित्त निरन्तर कुरा उठाएर आएको छु। यसमा यति धेरै पीडा मर्का महसुस भएको छ कि यो आर्थिक विधेयकले 2% विलासिता कर र 13% भेट सुनमा लगाउने, जुन कि नगद सरहको चिजमा भ्याट र कर नलाग्ने भन्ने प्रावधान छ। यो लाग्ने भएपछि यसले कहाँ कति असर पारेको छ भनेदेखि संसारभरि नै सुनमा भन्सारको त्यस्तो व्यवस्था छैन जुन कि हाम्रो देशमा छ। 10% भन्सार, 13% भ्याट, 2% विलासिता कर अनि 10% मेकिङ चार्ज भनेर बनाएको खर्च अनि नाफा जोड्दाखेरि उपभोक्तासम्म आइपुग्दा 43% उपयुक्त के अरे अतिरिक्त मूल्य तिर्नुपर्ने रहेछ। 43% तिर्ने भनेको 2 लाख तोलाको सुनमा 43 दुना 86,000 उपभोक्ताले बढी तिर्नुपर्ने। त्यसो भएपछि उपभोक्ताले किन किन्छ नेपाली बजारमा सुन, जहाँ कि भारतमा 10-12% अतिरिक्त मूल्य तिरेपछि किन्न पाइन्छ।
मान्य सदस्य शेरबहादुर कुँवर 2 मिनटभित्र राख्नुहोला।
सम्माननीय सभामुख महोदय, भोटेकोशीमा आएको बाढी पहिरोबाट रसुवा जिल्लामा भएको धनजनको ठुलो क्षति भएको छ। उक्त घटनाप्रति दुःख प्रकट गर्दछु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु र हराइरहेका व्यक्तिहरूको खोजी कार्यमा सरकारको गम्भीर ध्यान जाओस्, थप सतर्कता अपनाउनको लागि आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, मैले पटक पटक करेन्ट लागेर ग्रामीण बस्तीहरूमा मान्छेहरूको मृत्यु भइरहेको छ, यसप्रति सम्बन्धी निकायको अझै पनि ध्यान गएको छैन भन्ने कुरामा पटक पटक बोलिरहेको छु। त यसै सिलसिलामा फेरि अछाम जिल्लाको साँपेबगर नगरपालिका वार्ड नम्बर 14 मा एकजना व्यक्तिको मृत्यु भएको छ। 46 वर्षीय वीरबहादुर साउदको मृत्यु भएको छ र करेन्ट घरमा लिक हुँदाखेरि माथि छतमा गइरहेको बेला लिक भइरहेको बेला उहाँको मृत्यु भएको छ। म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र मृतकको परिवारलाई राहतको व्यवस्था गरिदिन हुन पनि सम्बन्धित निकायसँग अनुरोध गर्दछु। विद्युतबाट हुने यस्ता घटना नघट्न दिनको लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन पनि आग्रह गर्न चाहन्छु, किनकि यस्ता घटनाहरू पटक पटक घटिरहेका छन्। त्यो विद्युत प्राधिकरणको लापरवाहीले भइरहेको छ। अर्को विषय सभामुख महोदय, हराउने मान्छेहरूको दिन प्रतिदिन सङ्ख्या बढिरहेको छ। केही दिन अगाडि अछाम जिल्लाको साँपेबगर नगरपालिका वार्ड नम्बर 3 सिद्धेश्वर निवासी सरस्वती आधार विद्यालयका कार्यरत शिक्षक 55 वर्षीय जगतबहादुर कुँवरका काठमाडौँ नगरबाट हराइरहनु भएको छ र आज केही एक हप्ता भइसकेको छ र उहाँको परिवारजन अत्यन्त शोकाकुल अवस्थामा छ। निजको खोजी कार्यमा सरकारको सहयोग आवश्यक छ र सरकारलाई निजको खोजी कार्य गरिदिनु हुनुको लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति विक 2 मिनटभित्र कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नुहोस् सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्। अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ, त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ। यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरी।
सम्माननीय सभामुख महोदय, आज म क्षेत्रको कुरा भन्दा भर्खरै second international women parliamentarian conclave भएको थियो दुबईमा। त्यहाँ गएको बेला नेपाली समुदायहरू युएईभित्र रहेका अथवा मध्यपूर्वमा रहने नेपाली समुदायहरूले राखेको कुराहरू यही समयमा भन्न चाहन्छु। म प्रतिपक्षी बेन्चमा हुने मान्यज्यूहरूलाई उहाँहरूले मात्रै भिजिट भिसाको कुराहरू गर्नुहुन्छ, के अरे सरकार पक्षको मान्यहरूले गर्नुहुन्न भन्ने कुरामा जोड दिँदै हामी पनि भन्छौँ, जो सेटिङमा अथवा जो ठगिएका छन्, बेचिएका छन्, त्यस्ताहरूको लागि छानबिन गरियोस्, उचित मार्ग प्रयोग गरियोस् त भन्ने कुराहरू कुरा गर्न चाहन्छु। र त्यहाँको नेपालीहरूले पनि भिजिट भिसालाई चाहिँ रोक्ने भन्दा पनि यसलाई नियन्त्रण र छानबिनको प्रक्रियाबाट त्यो तरिकाले पठाइनु पर्दछ। अर्को कुरा, नेपाली महिलाहरूलाई त्यहाँ पठाउँदाखेरि G2G माध्यमबाट चाहिँ उनीहरूको स्यालेरी।
मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हिजो 24 गते बिहान रसुवाको भोटेकोशीमा आएको भीषण बाढीबाट धेरै ठुलो धनजनको क्षति भएको छ। यो घटनाप्रति मेरो पार्टी र मैले साह्रै दुःख व्यक्त गरेका छौँ र यो घटनामा 9 जनाको शव प्राप्त भएको छ, 19 जनाको अहिलेसम्म बेपत्ता भएका छन्। म मृत्यु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु। 19 जना बेपत्ता हुनेमा एकजना बझाङ जिल्ला बुङ्गल नगरपालिका 9 घर भएका प्रहरी जवान लोकेन्द्र बोहरा पनि बेपत्ता भएका छन्। म सरकारलाई लोकेन्द्र बोहरा लगायतका बेपत्ता भएका सबै बेपत्ताहरूको चाँडोभन्दा चाँडो खोजी गर्नका लागि सरकारसँग माग गर्न चाहन्छु। यसै गरी बाढी पहिरोबाट अहिले पनि देशका विभिन्न भागहरूमा सडक अवरुद्ध भइरहेका छन्। सुदूरपश्चिमको
अब मान्य सदस्य महेन्द्र राय यादव।
सम्माननीय सभामुख महोदय, देशमा रसुवा लगायत विभिन्न देशका भूभागमा नागरिकको जुन निधन भएको छ संवेदना प्रकट गर्दछु र रसुवामा विभिन्न प्रकारको होइन धनजनको क्षति भएको छ र त्यो क्षतिको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु उद्धारको लागि र मृतकको परिवारप्रति संवेदना व्यक्त गर्दछु। र सभामुख महोदय, यसपालिको बजेटमा तराई मधेससँग होइन विभेद गरिएको छ, त्यसकारण म दुःख व्यक्त गर्न चाहन्छु। हुलाकी राजमार्ग भनेको राष्ट्रिय गौरवको योजना हो। त्यसको अन्तर्गत 2074 सालदेखि सर्लाही जिल्लामा 73 किलोमिटरमा अहिलेसम्म काम सम्पन्न भएको छैन र 350 किलोमिटर बाँकी छ। त्यस कारणले सरकारले हुलाकी राजमार्गमा ध्यान दियोस् र जनताको तटबन्ध सर्लाही लगायत तराई मधेसमा 42वटा खोला नाला पर्छ र आज सर्लाहीबाट त्यहाँको कार्यालय रामेछाप सरुवा गरिएको छ। त्यसकारण पहाडमा बाढी।
मान्य सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, अहिलेको मनसुनले गर्दा बाढी, पहिरो, डुबान अत्याधिक रूपमा चाहिँ हुने मौसम विदहरूले भनेका चाहिँ छन्। यसका लागि पूर्व तयारी सरकारले गर्न जरुरी चाहिँ छ। र यो जो अस्ति भर्खरै चाहिँ घटना चाहिँ घट्यो रसुवामा, यसमा पनि सरकारको पूर्व तयारी नभएकै कारणले गर्दा धेरै ठुलो क्षति भएको चाहिँ छ। त्यसो भए हुनाले यसको पूर्व तयारी गर्न जरुरी चाहिँ छ र यसमा सरकारको चाहिँ ध्यान जाओस् भने कालीकोट जिल्लाको पचालझरना गाउँपालिकाको फोकगाडमा चाहिँ तपाईँको पुल नबन्दा अहिले गाडीहरू आवत जावत गर्ने कुरा अवरुद्ध चाहिँ भएको चाहिँ छ। तत्काल चाहिँ त्यहाँको लागि चाहिँ वैकल्पिक व्यवस्थापन गर्न जरुरी चाहिँ सरकारले चाहिँ गरोस्, त्यहाँ ध्यान जाओस् र भोलि हुने मानवीय क्षतिलाई पनि पूर्व सतर्कता अपनाउने, पूर्व चाहिँ तपाईँको प्रतिकारी योजना निर्माण गर्ने कुरामा सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, यो संसदमा पछिल्लो समयमा निजी प्रचारका लागि कतिपय सांसदहरूले असाध्यै गलत कुराहरू व्यक्त गरिरहनु भएको छ। भाइरल बन्नका लागि संसद जस्तो गरिमामय स्थानमा यस प्रकारको जथाभावी हावादारी क्रियाकलापहरू गरेर जहिले पनि हरेक दिन हरेक बैठकमा गलत दूषित समाचार सम्प्रेषणको स्रोत यो संसद बनाउन खोजिँदैछ। यसतर्फ म सम्मान्य सभामुख महोदय मार्फत म सिङ्गो हाउसको पनि म यसमा गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदयलाई पनि यो विशेष निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आजको यो बैठक पूर्व म मेरो निर्वाचन क्षेत्रका केही ठाउँहरूमा पुगेर आएको थिएँ। मलाई धेरै किसान दाजुभाइहरूले मेरो क्षेत्रका अहिले तरकारी लगाउने सिजन छ, अन्य धान लगाउने सिजन छ, मलको अभाव भएको महसुस गरिरहनु भएको छ। मेरो जिल्लामा मात्रै होइन, सिङ्गो देश यो समस्यामा छ। मान्यजी सदस्यहरूले बोलिरहनु भएको छ। मान्य म कृषि मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, आज सामान्य सभामुख महोदय, यहाँको सबै मान्य सदस्यहरूको भान्सामा पाक।
मान्य सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, इलाम जिल्ला सूर्योदय नगरपालिका 2 स्थित पशुपति नगर नाका नेपाल र भारतको सीमा एउटा महत्त्वपूर्ण सीमा हो, नाका हो। यहाँ नेपालतर्फ भन्सार कार्यालय विगत लामो समयदेखि रहे पनि भारततर्फ भन्सार नभएको कारण नेपालबाट स्थानीय कृषि उत्पादन लगायत औद्योगिक उत्पादन भारततर्फ निकासी गर्न बाधा परिरहेको छ भने भारतबाट सामान पैठारी गर्न समेत बाधा परिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारलाई औपचारिक अनुरोध गरिएको भए पनि कुनै प्रगति हुन सकेको छैन। यसकारण आज पुनः पशुपति नगरलाई एउटा व्यापारिक नाका बनाउन दुवै देशमा भन्सार कार्यालय स्थापना गर्न सरकारको ध्यान आकृष्ट गराउँछु र साथै हिजो दुर्घटनामा पर्नुभएका सम्पूर्ण मृत व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँ विपदमा पर्नुभएका अहिले पनि उद्धार हुन बाँकी रहेका सम्पूर्णहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले यथाशीघ्र।
मान्य सदस्य मिना तामाङ।
सभामुख महोदय, देश यतिखेर गृह लिस्टमा छ। सरकारका क्रियाकलापहरू एकपछि अर्को सङ्कट र बदनामी कमाइरहेको छ। कहिले अध्यागमन, कहिले नियुक्ति, कहिले बजेट, कहिले सङ्घीय निजामती विधेयकका कुलिङ पिरियडसम्म आउँदा यस गरिमामय सदन संसदकै बेइज्जत भएको छ। आशा छ उच्च स्तरीय छानबिन समितिले सत्य तथ्य ल्याउँछ भनेर। सभामुख महोदय, विश्व जलवायु वातावरण क्लाइमेट चेन्जले आक्रान्त छ भने त्यसको असर हाम्रो देशमा व्याप्त छन्। गत वर्ष असोजको 11, 12, 12 1 गते बेमौसमी वर्षायामले काभ्रेको विभिन्न भूगोलमा ठुलो मात्रामा मानवीय क्षति, भौतिक संरचना, कृषि बाली चौपायाको ठुलो मात्रामा भएको क्षतिप्रति सरकारले गर्नुपर्ने दिनुपर्ने प्रतिबद्धताहरू पूर्ण रूपमा प्राप्त नहुँदै अर्को मनसुनले नेपालमा पुण्यमती बनेपाको पुण्यमती पुल भाँसिएको छ भने विभिन्न स्थानमा बाढी पहिरो।
मान्य सदस्य मेटमणि चौधरी।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको जिब्रोमा झुन्डिएको एउटा वाक्य छ, देश बनेन भनेर। किन बनेन भन्ने विषयमा सटिक र साझा उत्तर छ, भ्रष्टाचार। के भ्रष्टाचार मात्रै हो देश नबन्नुको कारण? अह होइन, बिल्कुलै होइन। हामीले लिने नीति र बहुदलपछि गरिरहेको अभ्यास नै देश नबन्नुको कारण हो। हाम्रो संविधानले स्वतन्त्र न्यायपालिकाको कल्पना गरेको छ, तर न्यायाधीशहरूको नियुक्ति दलीय भागबन्दको आधारमा गरिरहेका छौँ। तिनै न्यायाधीशहरूबाट प्रधान न्यायाधीश बन्छन्। यस्तो अवस्थामा स्वतन्त्र र न्यायिक न्यायपालिका सम्भव छैन। अख्तियार लगायत अन्य ठाउँहरूमा पनि भागबन्दकै आधारमा नियुक्ति हुन्छ। नियुक्तिको योग्यता, कार्यक्षमता र विषय विज्ञताको मूल्याङ्कन हुँदैन, प्रक्रिया देखाउनको लागि गरिन्छ। यही अवस्थामा उत्कृष्ट क्षमता र न्यायिक कार्य सम्पादन त हुने कुरै भएन, सुशासनको विषय त झन् लाखौँ माइल टाढाको विषय बन्न जान्छ। यसैले संवैधानिक लगायत सबै नियुक्तिहरू संवैधानिक रूपमा खारेज गरौँ, अन्यथा घाँटी सुक्ने गरी जति कराए पनि मुलुक बन्दैन।
मान्य सदस्य मैना कार्की।
सम्माननीय सभामुख महोदय, जाजरकोट भूकम्प पीडितका आवाज डिडिए गरियो, प्रबलीकरण सहायता नचाहिने सूचीमा राख्ने कसरी राखियो? माटो र ढुङ्गाबाट निर्मित घर सुरक्षित देख्ने डिडिए गर्ने निर्णयहरू तिनै भत्किएका र चर्किएका घरहरू वर्गीकरण गरेर बस्न सक्छन्? यसरी यस्तै घरहरू 25,000 रकमले सामान्य मर्मत गरेर बस्छ भन्दा फेरि भूकम्प आउँदा र प्राकृतिक विपद आउँदा फेरि जाजरकोट लगायतका नागरिकलाई मृत्युको मुखमा पुर्याउन खोजेको हो कि के हो? भर्खरै यही 19 गते कुसे गाउँपालिका निवासी नरबहादुर बुढाका दुईवटा छोरी वर्षा र पहिरोको अस्थायी टहराकामा ज्यान गुमाए। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली साथै परिवारलाई राहत र सुरक्षाको व्यवस्था गर्न माग गर्दछु। तसर्थ जाजरकोटका नागरिकका पीडा नदबाइयोस्। आज सबै नागरिक आक्रोशमा छन्। डिडिए अपुरो छ, अधुरो छ। माटो र ढुङ्गाले बनेका सबै घर पुनः मूल्याङ्कन गरी पुनर्निर्माण गरी यहाँका भूकम्प पीडितका माग सम्बन्धित निकाय र नेपाल सरकारसँग ध्यान आकर्षण गराउँदै जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मङ्गल प्रसाद गुप्ता।
सम्माननीय सभामुखज्यू, कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3 कृष्णा नगरपालिका वार्ड नम्बर 12 मा भदोही मानपुर जर्सी डेवा र मा चरगावा नदीको कटानले हालसम्म ठुलो नोक्सान भइसकेको छ। सैकडौँ बिघा जग्गा बगेर गएको छ। यसबारेमा सदन विभाग मन्त्रालयमा धेरै पटक गुहार गरिसकेका छौँ, तर सरकारको निष्ठुरताले गर्दा ध्यान आकर्षण भएन। त्यसकारण अब मानवीय दृष्टिकोण राखी यथाशीघ्र अस्थायी भए पनि व्यवस्था मिलाउन तथा यस योजनाको डिपिआर तयार गरी तुरन्त निर्माण गर्ने अनुरोध छ। भएन भने त्यस पालिकाका पीडित दुखी जनता जसको सर्वस्व जाने सम्भावना छ विरोध प्रदर्शनमा उत्रिन्छन्। कपिलवस्तुका जनता सिजन अनुसार समयमा मल खाद बिउ उपलब्ध नभएकाले धेरै दुखी र आक्रोशित छन्। मल खाद वितरण प्रणाली सन्तोष नभएकाले यथाशीघ्र सरकारको ध्यान आकर्षण जान आवश्यक भएको छ। धन्यवाद।
मान्य सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, रसुवागढीमा गएको बाढीबाट ज्यान गुमाउनुभएका नेपाली र चाइनिज नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। खेतीको सिजन हो, मलको अभाव, मलको समस्या किसानहरूले भोगिरहेकै छ। अहिले एकातिर बाढी पहिरो गइरहेछ भने अर्कोतिर खडेरीको सम्भावना उत्तिकै देखिँदैछ। म यहाँ भन्न चाहन्छु, यही खडेरी नजाओस्, किसानहरू सिँचाइ पाओस् भनेर सरकारले नीति अनुसार काम पनि गरेको छ। तर विडम्बना कस्तो भनेदेखि नि काम अधुरो, डिप बोरिङ हाल्छन् एक वर्ष, अर्कोपल्ट विद्युत जडान गर्छ, अनि एक वर्ष त्यो लगानी चाहिँ त्यतिकै खेर जाने। अब अहिले पोहोर गाडेको डिप बोरिङहरूको अहिलेसम्म विद्युत जडान भएको छैन र अहिले यो जुन खास गरी तराईका विभिन्न ठाउँमा